मन्त्रीज्यूलाई पत्र पठाएको छु। अहिलेको डिएसपी ऊ असक्षम हो, यहीँबाट घोषणा गर्छु ऊ असक्षम। नगर प्रमुख जस्तो मान्छेलाई है पटक पटक चाहिँ नि तपाईँको भूमाफियाहरूले आक्रमण गर्न खोज्दासम्म पनि कारवाही नगर्ने, के खालको जागिर खाएको, कसको जागिर खाएको उसले? म गृहमन्त्रीज्यूलाई पनि भन्न चाहन्छु, पत्र पठाएको छु मैले त्यहाँ। एउटा सरकारको कुरा अर्को सरकारले नमान्ने हो भने भोलि धरानले अरू कुरा पनि नमान्न सक्छ, फेरि त्यतातिर मुलुक जानु हुँदैन। राष्ट्रिय झन्डाको मुनतिर बसेर हामीले संविधानलाई अक्षरश पालना गर्छौँ भनेर है भनिरहेका छौँ, शपथ ग्रहण गरेका छौँ हामीले। पद स्थापना, पदमा पुग्नुभन्दा, कुर्सीमा बस्नुभन्दा पहिला हामीले शपथ ग्रहण गरेका छौँ। यो देशको संविधान, यो देशको कानुन अनुसार लोकतन्त्रलाई चाहिँ विधिवत रूपमा स्थापित गर्ने भनेर हामीले कसम खाएका छौँ। अनि जनताले चुनेको एउटा स्थानीय सरकार प्रमुखले भनेको कुरा नमान्ने के हो यो? कसरी जाँदैछ यो खालको बेथिति र अराजकता के को कारणले सिर्जना भइरहेको छ? यी चिजहरू जरुरी छ। यदि यो देशमा लोकतन्त्र छ र यो लोकतन्त्र चाहिँ हो भनेदेखि तपाईँको जनताले चुनेको मान्छेले भनेको मान्नु पर्दछ। प्रहरी प्रशासनले कि प्रहरी प्रशासनले उसले आफ्नो खुसी गर्ने हो त? त्यसो त होइन होला। यो कुरा हेक्का रहोस्। आज इलाका प्रहरी कार्यालय है हाम्रो र्यालीमा आउनु भएन, कसले गर्दा आउनु भएन, किन आउनु भएन, त्यो चिज हो। के हो त प्रहरीको काम यहाँ? त्यो चिज हो। कहीँ कतै झगडा हुँदैछ आउनु नि भन्दाखेरि नआउने, कहीँ कतै तस्करी हुँदैछ आउनु नि समाउनु नि भन्दा नआउने, सबै कुरा पत्रै पठाएर चाहिँ नि होइन, सिलबन्दी पत्रमा चाहिँ नि हामीले खाममा चाहिँ नि मजाको फ्रेममा पठाएर मात्रै आउने हो त। म पुनः यहाँबाट पनि भन्न चाहन्छु सार्वजनिक रूपमा, अहिलेको डिएसपी असक्षम छ, मैले घोषणा गरेको छु। यसको कारण धेरै छन्। उसलाई तुरुन्त सरुवा गरेर अलिक सक्षम खालको डिएसपी नल्याइन्जेलसम्म धरानमा झगडाहरू भइ नै रहन्छ, धरानमा बेथिति फैलिनै रहन्छ, धरानमा लागु औषध ओसार पसार कार्यभार भइ नै रहन्छ। कडा हुनु पर्यो। हर्क साम्पाङ जस्तो कडा मेयर भएको ठाउँमा अलिक दबङ खालको डिएसपी पठाउनुपर्छ भनेर मैले खुलेआम भनेको छु। फेरि भन्छु, प्रहरी देख्दाखेरि अपराधीलाई चाहिँ डर लाग्नु पर्यो क्या। प्रहरी देख्दाखेरि अपराधी खुसी भयो भने के हुन्छ है? अपराधी डराउनुपर्छ प्रहरी देख्दा। वर्दी देख्ने बित्तिकै, प्रहरीको वर्दी देख्ने बित्तिकै चाहिँ अपराधी लुक लुक काम नै हुनुपर्छ, डर लाग्नु पर्यो नि उसलाई भित्र। तर ठिक उल्टो भइरहेछ यहाँ। प्रहरी देख्दा सोझा साझा चाहिँ डराउनु पर्ने, अपराधी चाहिँ मजाले हाँसेर हिँड्छ भने त्यो कस्तो के भइरहेछ? यसलाई हामी कदापि स्वीकार गर्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, धरानमा अनेक परिका छैन आक्षेपहरू मलाई लगाए,